Genius Voice.
आदिवासीको प्रथाजनित सुशासन प्रणालीलाई कानुनी मान्यता दिनुपर्ने लगायतका 10 बुँदे घोषणापत्र जारी गर्दै काठमाडौँमा प्रथाजनित सुशासन सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेटको आयोजनामा भएको सम्मेलनमा आदिवासी जनजाति समुदायका अगुवाहरू, प्रथाजनित संस्थाका अगुवाहरू, प्राज्ञिक अनुसन्धानकर्ता र नीति निर्माता, सरकारी निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दुई दिने सम्मेलनले आदिवासी जनजातिको प्रथाजनित सुशासन सम्बन्धी घोषणापत्र पनि जारी गरेको छ। घोषणापत्रमा 10 बुँदे सिफारिस उल्लेख गरेको छ। घोषणापत्रमा आदिवासी जनजातिको प्रथाजनित सुशासन प्रणालीलाई कानुनी मान्यता दिनुपर्ने उल्लेख छ। यसैगरी घोषणापत्रमा स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक लागू हुनुपर्ने, स्रोत भूमि र भू क्षेत्रको स्वामित्व र नियन्त्रण सम्बन्धमा आदिवासी जनजातिको अमूर्त सांस्कृतिक सम्पदा अधिकारको मान्यता र संरक्षण गर्नुपर्ने उल्लेख छ। घोषणापत्रमा विद्यमान राष्ट्रिय कानुनमा सुधार तथा संशोधन गरिनुपर्ने, वन संरक्षण तथा संरक्षित क्षेत्र सम्बन्धी कानुन सुधार गरिनुपर्ने, आदिवासी जनजातिकै नेतृत्वमा अनुसन्धान तथा अभिलेखीकरण हुनुपर्ने, महिला, युवा तथा सीमान्तकृत समूहको भूमिका सुदृढीकरण र आदिवासी जीविकोपार्जन र खाद्य सार्वभौमिकता लगायतको प्रवर्धन गर्नुपर्ने विषय सिफारिस गरेको छ। उक्त घोषणापत्र पत्रकार खिम घलेले वाचन गर्नुभएको थियो।
आदिवासी जनजातिका प्रथाजनित संस्थाहरूले प्रथाजनित कानुनहरूको कार्यान्वयन गर्दछन्। यस्ता प्रथाजनित कानुनहरूको कार्यान्वयन समुदायको प्रथाजनित स्वशासित प्रणालीहरूद्वारा सञ्चालन गरिन्छन्, जसमा ती कानुनहरूको समय सापेक्ष गरिने सुधार तथा परिवर्तनहरू समेत पर्दछन्। यी प्रथाजनित स्वशासित प्रणालीहरू आदिवासी जनजातिहरूको पहिचान, विश्व दृष्टिकोण तथा जीवन पद्धतिका अभिन्न अङ्ग हुन्। शेर्पा समुदायको नाव प्रणाली, डोल्पो समुदायको घापु र डेबु प्रणाली, लिम्बू समुदायको किपट, गुरुङ र मगर समुदायको रीतिथिति, थकाली समुदायको मिरचाङ, थारू समुदायमा प्रचलित बरघर र भरमांस जस्ता स्वशासित प्रणालीहरू केही उदाहरणहरू हुन्।
यसअघि सम्मेलनको पहिलो दिनको उद्घाटन आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै आदिवासी जनजाति आयोगले आदिवासी जनजातिहरूको हक अधिकार स्थापित गर्न सरकारलाई वर्षेनी सिफारिस गर्ने काम गरिरहेको बताउनुभयो।
परम्परागत संस्कृति अथवा इन्डिजिनियस नलेज एन्ड गभर्नेन्स चाहिँ के भयो भने किनाराकृत भयो। अहिले हैन डाक्टर पासाङ डोल्मा शेर्पाले अघि भनिसक्नुभयो, हामी छलफल गऱ्यौँ आयोगमा पनि यसलाई चाहिँ गराउनुपर्छ, पढाउनुपर्छ भन्ने विषय। यो तपाईँको अहिले बिस्तारै बिस्तारै रिभाइभ हुँदैछ। आजभन्दा 2 वर्ष अगाडि होला हैन इन्डिजिनियस लेड रिसर्चको बारेमा चाहिँ कन्फरेन्स भयो। त्यसको निष्कर्ष के थियो भने अब इन्डिजिनियस परम्परामा आधारित रिसर्च नगर्ने हो भने त्यसले फ्याक्ट फाइन्डिङ गर्न सक्दैन भन्ने चाहिँ त्यसको निष्कर्ष थियो। त्यस कारणले यो के हो भने हामी बिस्तारै बिस्तारै त गइराखेका छौँ, तर अझै बढ्ता चाहिँ ऱ्यापिडमा जानुपर्छ भन्ने हामी सबैको धारणा हो। किनभने यसलाई चाहिँ हामीले छिटो गर्न सकिएन भने हामी धेरै पछाडि पर्छौँ जस्तो लाग्छ मलाई। त्यस कारणले यो अब हाम्रो परम्परागत रूपमा यसलाई कसरी इन्हेन्स गर्ने, कसरी वृद्धि गर्ने भन्ने विषय चाहिँ आज यहाँ सहभागी स्थानीय सरकारको प्रमुखज्यूहरू हुनुहुन्छ। आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँलाई निमन्त्रणा गरेर आयोगलाई पनि जोडिने मौका दिनुभएकोमा। आदिवासी जनजाति आयोगले यो सन्दर्भमा चाहिँ धेरै 2-3 वर्ष अगाडिदेखि नै ल है परम्परागत रूपमा चाहिँ आदिवासी जनजातिको स्किल र नलेजलाई चाहिँ इन्हेन्स गर्ने, वृद्धि गर्ने, यसलाई चाहिँ एकदम जीविकोपार्जनको बाटो बनाउने भनेर विभिन्न सिफारिसहरू गरेका थियो। अब कति कार्यान्वयन गर्नुभएको छ के अरे हाम्रो पालिका प्रमुखज्यू, उपप्रमुखज्यूहरूले होइन, तर एकदम आयोगको मोनिटरिङमा चाहिँ एकदम कम तपाईँको चाहिँ त्यो लागू भएको छ।
सम्मेलनमा बोल्नुहुँदै आदिवासी जनजाति अनुसन्धान केन्द्र सिप्रेटकी कार्यकारी निर्देशक डाक्टर पासाङ डोल्मा शेर्पाले सिप्रेटले गरिरहेको अनुसन्धानका काम र समुदायसँगको सहकार्यका विषयमा जानकारी दिनुभएको थियो। उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुँदै हालसम्म सिप्रेटले 7 प्रदेशको 62 जिल्ला र त्यसभित्र 124 स्थानीय तहसँग वन ऐन प्रथाजनित कानूनलाई कसरी समावेशी बनाउने भनेर काम गरिरहेको बताउनुभयो।
Customary governance and land tenure rights भनेर भनेको छ, जुन हामीले चाहिँ तपाईँको फेकोफन र जिएफएनसँग मिलेर चाहिँ विभिन्न सामुदायिक वनसँग हामी काम गरिरहेको छौँ कि सामुदायिक वनभित्र पनि हामीले चाहिँ प्रथाजनिक अभ्यासलाई कसरी रिभाइभ गर्ने, हैन, तपाईँको चाहिँ हाम्रो आफ्नो ज्ञान, हाम्रो भ्यालुज प्र्याक्टिसलाई कसरी अगाडि ल्याउने भनेर काम गरिरहेका छौँ। र अर्को रह्यो तपाईँको चाहिँ इन्डिजिनस फुड एन्ड इकोनोमी, जुन कुरा हामीले पहिला गर्नु हाम्रो एटेन्सन थिएन, तर अब चाहिँ हामीले चाहिँ जे भए पनि हामीले के खायौँ भन्नेमा ठुलो प्रश्न आउँछ। त्यही कारणले त्यो खानेकुरा चाहिँ स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ र हामीले स्वस्थ सोच्न सक्छौँ भन्ने हिसाबले अहिले चाहिँ हामीले चाहिँ 20वटा फार्मरसँग मिलेर चाहिँ हामी काम गर्न सुरु गरिसकेका छौँ। र अब यो अर्को हप्ता हामीले 35वटा फार्मरसँग हामी मिलेर गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो यहाँ सप्तकोशी नगरपालिका, त्रियुगा नगरपालिका, उहाँहरूको एकदमै सहकार्य भएको हुनाले हाम्रो एकदमै खुसी लागेको छ। हाम्रो बेलका नगरपालिका पनि हामी 3टा नगरपालिकामा र रौतमाई गाउँपालिकासँग मिलेर चाहिँ हामी चाहिँ अब आदिवासी जनजातिहरूको खाद्यान्न प्रणाली, हाम्रो आफ्नै सिड, हाम्रो आफ्नै तपाईँको चाहिँ यो खेतीपाती गर्ने कुराहरूदेखि लिएर कसरी चाहिँ अर्ग्यानिक भन्दा अर्ग्यानिक बनाउने र स्वस्थ रहने भन्ने हिसाबले चाहिँ हामी यो बेसिकली 5वटा थिममा चाहिँ काम गरिरहेका छौँ।
कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सिप्रेटका अध्यक्ष डाक्टर पासाङ शेर्पाले सरकारले आदिवासी जनजातिको प्रथा परम्परा, उनीहरूको परम्परागत ज्ञानको विषय सरकारले बनाउने ऐन कानून र नीतिहरूमा समावेश गरेर लान नसक्दा समस्या आएको बताउनुभयो।
र तपाईँ हामी सबैजना थाहा छ आदिवासी जनजातिको कस्टमरी जुन प्र्याक्टिसेस छ, उहाँहरूको कस्टमरी लहरू छ, इन्स्टिट्युसन छ, त्यसले आजको प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्नमा, त्यसको दिगो व्यवस्थापन गर्नमा कतिको ठुलो योगदान गरेको छ भन्ने कुरा धेरै अध्ययन अनुसन्धानले देखाइसकेको अवस्था छ। त्यसमा हामीले यसको बारेमा धेरै छलफल गर्नुपर्ने जरुरी छैन। र एउटा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आदिवासी जनजातिको यो प्रथा, आदिवासी जनजातिको प्रथाजनित अभ्यास मार्फत तपाईँको वन जङ्गललाई दिगो रूपमा कसरी संरक्षण गर्ने, कसरी उपभोग गर्ने, यहाँको तपाईँको के छ भन्दाखेरि सिँचाइलाई कसरी व्यवस्थापन गर्ने, भूमिलाई कसरी व्यवस्थापन गर्ने र सँगसँगै चरन क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो संस्कार संस्कृतिलाई कसरी तपाईँको के छ भन्दाखेरि व्यवस्थापन गर्ने भन्ने यो विभिन्न क्षेत्रमा आदिवासी जनजातिहरूको र कतिपय स्थानीय समुदायहरूको पनि उनीहरूको आफ्नै खालको प्रथाजनित संस्थाहरू, ऐनहरू, कानुनहरू छ। त्यसले सबैभन्दा ठुलो महत्त्वपूर्ण तपाईँको योगदान दिइरहेको अवस्था छ। अहिले पछिल्लो समयमा तपाईँले सुन्नुभएको छ जलवायु परिवर्तन भन्ने कुरा धेरै सुन्नुभएको छ, विकासको कुरा धेरै सुन्नुभएको छ, तर त्यो विकासको कुरा गर्दाखेरि विकास दिगो हुनु सकेन, विकास तपाईँको के छ भन्दाखेरि यहाँ फेल भयो भन्ने कुरा पनि तपाईँले सुन्नुभएको छ। विकास किन दिगो हुनु सकेन? बाटो बनाइदिएको छ, घर बनाइदिएको छ, विभिन्न खालको तपाईँको चाहिँ सडक बनाएको छ, खानेपानीको योजना बनाएको छ, ठुल्ठुला बिल्डिङ बनाएको छ, होइन? तर पनि विकास दिगो हुनु सकेन भनेर हामी भनिरहेको छौँ, किन हुनु सकेन? विभिन्न खालको तपाईँको संरक्षणको नाममा, अरू नाममा विभिन्न खालको ऐन कानुन निर्माण भएको छ, तर त्यो ऐन कानुनहरू सही तपाईँको राम्रोसँग कार्यान्वयन किन हुनु सकेन? त्यसमा हामीले प्रश्न उठाउनु पर्ने खालको स्थिति छ। अनि जलवायु परिवर्तनको कारणले गर्दाखेरि अहिले संसारको सबैजनाको मान्छेको चिन्ता त्यहाँनिर बढिरहेछ। अब संसारमा यो जैवविविधता त्यत्तिकै नाश भएर गएको छ, खानेपानीको मुहान त्यत्तिकै सुकेर गएको छ, जङ्गलहरू त्यत्तिकै फडानी भएको छ भन्ने खालको कुराहरू हामी गर्छौँ। त्यस्तो हो भने अब यसमा हामीले के गर्ने? अब यो हामी सबैजनाले एक ठाउँमा बसेर छलफल गर्नुपर्ने, सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने विषय यहाँनिर छ भन्छु।
सम्मेलनमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले स्थानीय तहमा आदिवासी जनजाति प्रतिनिधि भएको स्थानमा मात्र आदिवासीहरूलाई बजेट छुट्याउने गरेको तर आदिवासी प्रतिनिधि नभएको स्थानीय तहले बजेटहरू नदिएको अवस्था रहेको सुनाउनुभयो। उहाँले राजधानीमा गोष्ठी छलफल मात्र नभई प्रभावित समुदायमा पुगेर काम गर्न आवश्यक रहेको बताउनुभयो।
आफ्नो क्षेत्रमा गइसकेपछि त्यहाँका पछाडिका आदिवासी जनजातिहरूलाई बजेट छुटाएर त्यहाँका आदिवासी जनजातिहरू त्यहाँका पछाडिका वर्गहरूलाई पनि माथि उठाउने काम गरिदिनु हुन अनुरोध छ। त्यो पनि तपाईँहरूकै जनता हो, तपाईँहरूकै बोर्डर हो, तपाईँहरूलाई नै चाहिँ नेता बनाउने, त्यहाँको जनप्रतिनिधि बनाउने तपाईँले हो। त्यसमा चाहिँ तपाईँहरू अलिकति र अहिले मैले स्थानीय तहमा हाम्रो चाहिँ आदिवासी जनजाति पनि धेरै चाहिँ प्रतिनिधि छन्, धेरै मेयर छन्, धेरै चाहिँ उपप्रमुख छन्, धेरै छन्, तर आदिवासी जनजाति भएको ठाउँमा चाहिँ बजेटहरू छुट्याएर केही आदिवासीको एक्टिभिटीहरू बढाएको छ, पछाडिको वर्गको एक्टिभिटीहरू बढाएको छ। अरू भएको ठाउँमा चाहिँ आदिवासी जनजातिलाई चाहिँ जनता के बजेटहरू छुट्याएको छैन। यसमा पनि यहाँहरूलाई म के विनम्र अनुरोध गर्दछु भने आदिवासी जनजातिहरूलाई पनि यो देशको एउटा नागरिक हो, यिनीहरूको पनि क्षमता वृद्धि भयो, यिनीहरू पनि अगाडि बढ्यो भने यो देश बन्छ भन्ने हिसाबले यहाँहरूले पनि बजेट छुट्याउनु होला।
यसैगरी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले आदिवासी जनजातिमाथि राज्य सत्ताले सयौं वर्षदेखि एकल जातीय भाषिक संस्कार संस्कृति र इतिहासहरू थोपरिदिएकोले आदिवासीहरू पछि परेको दावी गर्नुभयो। उहाँले आदिवासी बसोबास स्थानहरूमा राज्यले शिक्षा रोजगारका विकास भन्दा पनि उनीहरूलाई बहिष्करणमा पारेर पछि पारेको बताउनुभयो।
परम्परा पहिला चाहिँ अब तपाईँको जङ्गलबाट मसरुमहरू सुकाएर चाहिँ तपाईँको विन्टरको लागि खाने त्यो परम्परा ज्ञान चाहिँ तपाईँको त्यहाँको स्थानीयहरूसँग सिक्नुपर्छ र त्यसलाई चाहिँ दस्तावेज गरेर चाहिँ ल्याउनुपर्छ। र डाक्टर पासाङलाई म के पनि भन्न चाहन्छु भनेको हाम्रो चाहिँ तपाईँको धेरै वर्ष अगाडिदेखि परम्परा चाहिँ कसरी बिग्रेको छ भनेदेखि हाम्रो चाहिँ एकल भाषा एकल धर्मले गर्दा हाम्रो भाषाहरू पनि हाम्रो लोप हुने गयो। हाम्रो त के हुन्छ भने नगरपालिकामा गयो, पुलिस चौकीमा गयो भने तिमीहरू आफ्नो भाषा बोल्नु पाउँदैन, गाई खाने भाषा बोल्नु पाउँदैन, तिमीहरू चाहिँ खास भाषा बोल्नुपर्छ भनेर हामीलाई चाहिँ त्यो आफ्नो भाषा पनि वञ्चित गराएर चाहिँ तपाईँको हामीलाई चाहिँ एकल भाषामा चाहिँ पृथ्वीनारायण शाह र दसैँ तिहार मात्रै घोक्न लागेको कारणले गर्दा दसैँ नमान्यो भने हिजो पहिला त अझ तपाईँको एकदम भव्यसँग चाहिँ तिमीहरू चाहिँ दिवाली मनाउनु भनेर ट्रेकिङ अफिसतिर पनि लेटरै आउँथ्यो पर्यटन मन्त्रालयले। त्यस्तो बाध्यताको कारणले गर्दा हामी हाम्रो चाहिँ भूमि छाड्नुपर्ने अवस्था भयो। नेसनल पार्कको कारणले गर्दा आदिवासी जनजातिको चौरी पाल्ने थकथलोहरू सबै नेसनल पार्कले कब्जा गर्यो। त्यो कारणले गर्दा पनि धेरै हाम्रो आदिवासी महिलाहरू चाहिँ विदेशी पलायन भयो र त्यहाँ पनि धेरै हिंसाहरू भोग्नु पर्यो। अब पहिला पहिला के हुन्थ्यो हाम्रो हिमालमा, तपाईँको हिमाल हाम्रो देउता हो र हिमाल चढ्नेभन्दा अगाडि हामी चाहिँ त्यहाँ ढोगेर त्यो हिमालको फेदमा चाहिँ ठुलो चर्को स्वरले नगर्ने, एकदम यहाँ करायो भने पारी सुन्ने, अनि त्यहाँ देवी देउताहरू रिसाउँछ भनेर एकदम छोडो। अहिले आएर चाहिँ के गर्यो, डिजे चलाउने, एभरेस्ट बेस क्याम्पकोमा चाहिँ डिजे चलाउने, तपाईँको नाचगाना गर्ने, अनि त्यहाँबाट चाहिँ एकदम त्यो कसले कन्ट्रोल गर्ने, कसले कन्ट्रोलै छैन, मतलबै छैन।
सम्मेलनका उद्घाटन सत्रमा बागमती प्रदेश सभा सदस्य भारती पाठक, सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष ठाकुर भण्डारी लगायतले पनि बोल्नु भएको थियो।
Indigenous Voice.